बेचैन मेरी धड़कन एक बार हो न जाए, बेचैन मेरी धड़कन एक बार हो न जाए, मुझे डर है आपसे कहीं प्यार हो न जाए। ओ हो।
हाय हाय मटक मटक कम्मर, हाय हाय कसमै देखिन्छौ एक नम्बर। हाय हाय मटक मटक कम्मर, हाय हाय कसमै देखिन्छौ एक नम्बर।
नमस्ते। आज चाहिँ हाम्रो चिया गफमा एकजना चर्चित डान्सर हुनुहुन्छ अर्जुन गौतम सरलाई मैले स्वागत गरेँ ल।
धन्यवाद, नमस्कार।
नेपालबाट भर्खर आउनुभयो है तपाईँ छुट्टीमा गएर होइन?
अहिले भर्खर 4-5 दिन भयो।
4-5 दिन भयो। काम पनि थालिसक्नुभयो?
काम आएको भोलिपल्ट, अझ आएकै दिनमा, मतलब त्यही दिनमा बोलाएको थियो, तर नभ्याउने भएर भोलिपल्ट।
हजुर। कति दिन बस्नुभयो?
1 महिना 9 दिन।
धेरै बस्नु पनि सकिँदैन है नेपालमा।
सकिनँ। अब यसो बस्छु चाहिँ भनेको थिएँ, तर कामको कल आएपछि।
फेरि तपाईँको हङकङमा अहिले के छ भने कन्स्ट्रक्सनमा काम पनि अहिले सर्टेज छ नि होइन?
एकदम एकदम धेरै सर्टेज छ, धेरै मतलब सिनियर्स दाईहरू पनि बसिरहनु भएको छ त्यतिकै धेरैजना।
बसिराख्नु भएको छ है। त्यही त, त्यो अलिक एकदम समस्या भइरहेको छ।
अब त्यस्तै हो, चाइनाबाट धेरै मान्छेहरू एन्ट्री भएर भन्ने सुनेको मैले चाहिँ। अब त्यो अहिले सर्टेज नै छ काम छ।
अर्जुन सर, तपाईँको परिचय मलाई दिनुहोस् न ल। मलाई भन्दा पनि अब हाम्रो अब अडियन्सलाई, जस्तै तपाईँ कहाँ जन्मिनुभयो होइन, तपाईँको बाल्यकालहरू।
ओके, म जन्मेको चाहिँ तराईमा हो। तराई भन्ने मतलब सिमाराबाट अलिक भित्र उता डुम्बरबाना भन्छ।
ए हजुर।
अनि म 4 वर्षको हुँदाखेरि चाहिँ हेटौँडा आएको हो। मम्मी ड्याडीहरू त्यहाँबाट सिफ्ट हुनुभयो, अनि त्यसपछि त्यहीँ पढेको होइन। अब प्लस टूसम्म त्यहीँ पढेर अनि त्यही हो। अनि विदेश गइयो भनौँ, विदेश भने इन्डिया गइयो, डान्स सिकियो, फेरि आइयो, क्लासेस स्टार्ट गरियो, त्यस्तै हो मेरो।
ए हजुर सर। ए इन्डिया जानुभयो के को लागि?
इन्डिया मुम्बई गयो डान्स सिक्नु भनेर गएको।
ए हजुर। कति वर्ष सिक्नुभयो?
सिक्न त मैले 1.5 वर्ष जति सिकेँ।
हजुर सर।
त्यसपछि सिकेपछि त्यहीँ अब अडिसनहरू हुन्छ होइन, त्यहाँ सेलेक्ट भएर चाहिँ अनि त्यहीँ सिकाउन थालेको इन्स्ट्रक्टरको हिसाबले।
ए त्यहाँ अडियो त्यस्तो पनि हुन्छ है त्यहाँनिर कमिसन?
त्यहाँ अडिसन हुन्छ। जस्तो त्यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँले 6 महिना क्लासेसहरू गर्नुभयो भने त्यहाँ चाहिँ त्यो विन्टर फङ्क, समर फङ्क भन्ने हुन्छ कि, अनि त्यसमा चाहिँ तपाईँलाई जस्तै एउटा ग्रुपबाट 3-4 जना सेलेक्ट गर्छ राम्रो राम्रो डान्सर।
हजुर।
अनि त्यसपछि पनि अडिसन लिएर एकजना या दुईजना सेलेक्ट हुन्छ एउटा ग्रुपबाट।
त्यस पछाडि तपाईँले 1.5 वर्ष चाहिँ सिक्नुभयो,
1.5 वर्ष सिकेँ
त्यसपछि सिकेर अनि नेपाल आउनुभयो है?
होइन, 1.5 वर्ष सिकेर त्यहीँ सिकाउनु थालेँ। 3 अर्को कति वर्ष, 2.5 वर्ष जति त त्यहीँ सिकाउनु थालेँ।
ए हजुर सर। ए मुम्बई
म झन्डै 4 वर्ष बसेँ त्यहाँ। बस्नु त म अलिक धेरै बसेँ होला, तर डान्स सिकेको चाहिँ भनौँ डान्स लाइनमा लागेको 4 वर्ष त्यहाँ। लगभग म 5 वर्ष बसेँ। एक वर्ष त लागेँ त्यहाँ। अब स्ट्रगल गर्नै पऱ्यो नि नौलो ठाउँमा जाँदाखेरि होइन।
गर्नुलाई होइन,
अब जब गर्नु पऱ्यो, अनि पैसा कमाउनु पऱ्यो होइन।
कमाउनु पऱ्यो।
अब मैले खासमा घरबाट त्यस्तो एकदम फाइनेन्सियल लिएर
भागेर जानुभएको त होइन नि? नभए होइन, त्यो डान्सरहरूको गायकहरूको त्यस्तो छ नि त अब।
यस्तो यस्तो अब कुरा निकालिहाल्नु भयो,
हजुर।
मलाई झुटो बोल्न आउँदैन होइन। निक्लेपछि एक्चुली भन्दाखेरि म घर छोडेरै गएको डान्सको लागि।
भागेर
भागेर भन्दा नि अब घर छोडियो, अब मम्मीहरूले अलाउ गर्नुहुन्न थियो, त्यत्रो टाढा जानलाई एक्लै त दिनुहुन्न।
गर्छु।
मैले सोचेँ अब डान्स त यहाँ भन्दा नि अब त्यो एउटा भूत चढेको।
कति कति सालतिरको कुरा हो यो?
यो धेरै पहिला हो, एक्ज्याक्टली साल त थाहा भएन, आजभन्दा 20-22 वर्ष
भनेपछि 62 60तिर होइन?
धेरै नै। यो जुन माओवादीको त्यो थियो नि, त्यतिखेर द्वन्द्वकाल त्यो स्टार्ट भएको थियो, त्यतिखेर कर्फ्यू पनि लागिरहेको थियो, नाइटमा हिँड्न पाउँदैन भन्ने त्यस्तो थियो।
द्वन्द्वकाल। हजुर। ए हजुर। ए सङ्कटकाल यस्तो
त्यही बेलामा म निक्लेको हो एक्लै, डर पनि लागिरहेको थियो होइन। त्यस्तै चलिरहेको थियो, होस्
57 59 सालतिर रहेछ।
त्यस्तै त्यस्तै चलिरहेको थियो
अनि तपाईँले कस्तो पाउनुभयो त्यहाँ मुम्बईमा चाहिँ सिकेर तपाईँको त्यहाँ सर्भाइभ हुने सक्ने स्थिति त्यो तपाईँले त्यो होइन त्यो पछाडि सिकेपछि?
होइन।
सिकेपछि त थियो, सर्भाइभ गर्न सक्ने राम्रो भइरहेको थियो, इन्कम पनि राम्रो थियो नेपालको भन्दा होइन।
हजुर।
मेन कुरा फ्यामिली होइन, अब मलाई पनि एउटा कस्तो एक्लै बस्दा बस्दा त्यो एउटा फ्यामिली मिस हुने अनि त्यस्तो भएको कारणले चाहिँ मैले चाहिँ किन अब वहीँ गर्नु, मैले त यहाँ पनि खोल्न सक्छु भन्ने त्यो एउटा आत्मविश्वास भएर अनि म नेपाल आएको। नभए त उहाँ धेरै राम्रो नै यहाँको भन्दा, अब मुम्बई जस्तो ठाउँमा होइन धेरै राम्रो थियो।
त्यो त बम्बई
म त सेट भइसकेको मान्छे, फेरि शामक दावरमा कन्ट्र्याक्ट पनि साइन गरेको, 7 इयर्सको कन्ट्र्याक्ट साइन गरेर पनि म 2.5 वर्षमै छोडेर आएको कि पुरा नगरिकन।
महासागर है त्यो त, मुम्बई त महासागर हो नि त है।
एकदम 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 त्यो बेलामा अब मुम्बई भनेपछि यस्तो डरलाग्दो सहर भन्थ्यो नि त मान्छेले, त्यो सिटी होइन, त्यो सोचेर गएको थिएँ। त्यो थियो पनि, डर पनि लागेको थियो, तर पछि भिज्दै गएपछि चाहिँ खासमा त्यस्तो डर लाग्ने चाहिँ रहेनछ। त्यो क्राउडहरू त धेरै नै हुने, तर डर चाहिँ लागेन पछि।
त्यो कतिपय कस्तो पनि हुँदो रहेछ भने सिक्नेहरूको लागि चाहिँ अलिकति होइन, जो स्ट्रगल गरिरहेको छ उनीहरूलाई चाहिँ गाह्रो हुन्छ, तर जो त्यहाँनिर एउटा स्किल सिकेपछि चाहिँ ठुलो ठाउँमा अलिक सर्भाइभ हुन सजिलो हुन्छ होला सायद।
एकदम एकदम। सुरुमा त अब जस्तो अब म चाहिँ अब एक्लै गएको कारणले गर्दा चाहिँ मैले पहिला जब खोज्नु पऱ्यो होइन, अनि जब खोजेर अलिकति फाइनेन्सियली अलिकति ऊ भइसकेपछि चाहिँ मैले जोइन गरेँ हो। अनि त्यहाँ मैले सर्च गरेँ कुन राम्रो भनेर, अनि शामक दावर भनेपछि सबैतिर भएको कि एक मुम्बईमा मात्र कमसेकम पनि 25-26 ठाउँमा सेन्टर होइन।
ए
अनि जहाँ त्यहीँ क्या अब म बसेको ठाउँ नजिकै पनि अर्को ठाउँमा गयो भने अन्धेरी, ब्यान्ड्रा, खार यस्तो ठाउँ ठाउँमा के, अनि त्यस्तो भएको कारण म बसेको नजिकमा चाहिँ मैले पाएँ, म त्यहीँ जोइन गरेँ।
जस्तै कतिको चाहिँ कस्तो हुन्छ भने डान्स गर्ने होइन, सिक्ने गर्ने, अनि फेरि साइड जब होइन अर्को गर्ने, त्यस्तो चाहिँ गर्नुभयो भएन?
यस्तो हो, पहिला जब गरेर चाहिँ मैले डान्स सिकेँ, त्यसपछि म मतलब जम्मा गरेर डान्स सिकेँ।
हजुर, पैसा जम्मा गरेर
जब डान्समा लागिसकेपछि मैले त्यहीँ कमाउनु थालेँ, यताको भन्दा राम्रो कमाउनु थालेपछि मैले छोडिदिएको।
यता छोडिदिनु।
किन सोजहरू गर्दा स्टेज पर्फर्मेन्सहरू हामी जस्तो इन्स्ट्रक्टरको लागि सिलेक्ट नगर्दै हामीलाई जुन एउटा स्पेसल पोटेन्सियल ब्याच भन्ने हामीलाई ट्रेन गर्छ नि, त्यो बेलादेखि नै हामीलाई चाहिँ सोमा लाने गरेपछि हामीलाई पेमेन्ट चाहिँ गर्नुहुन्थ्यो नि, त्यही भएर सजिलो भयो।
भनेपछि मुम्बईमा चाहिँ एउटा अपर्च्युनिटीहरू चाहिँ एकदमै छ है त्यहाँ चाहिँ।
ट्यालेन्ट अलिकति चलाक हुनुपर्छ, म धेरै सोचेको थिएँ त्यतिखेर होइन, त्यहाँ गएरै चलाक भएको हो।
हजुर,
अलिकति जस चलाक चाहिँ हुनुपर्छ, लिङ्क हुनु पऱ्यो होइन।
हुनु पऱ्यो, लिङ्कहरू हुनु पऱ्यो होइन।
तर सहनु त धेरै पर्छ त्यहाँ, अब अलिअलि इन्डियनहरूले अलिकति डोमिनेट चाहिँ गर्छ होइन, त्यो आफूले सहनुपर्छ। फेरि राम्रोसँग साथीहरू चिन्दै गएपछि फेरि गर्दैन है। त्यो स्टार्टिङमा तपाईँ लाटो हुनुभयो भने चाहिँ उनीहरूले एकदम डोमिनेट गर्छ, अलिकति स्मार्ट हुनुपर्छ, त्यसपछि उनीहरूले सक्दैन।
तपाईँको त्यो सिक्ने सवालमा होइन, सिक्दा सिक्दै होइन कोही अब एउटा राम्रो कलाकारहरू कोही भेट्नुभयो त्यस्तोहरू?
कलाकार भन्दा पनि मैले धेरै भेटेको छु त्यहाँ। जस्तै एक त हाम्रो टिम जुन शामक दावर टिमबाट शाहिद कपुर उत्पन्न भएको त्यहीँबाटै हो।
ए शाहिद कपुर,
म जस्तै एउटा टिचर नै थियो त्यहाँ, डान्स टिचर होइन।
ऊ त साइड डान्सर पनि थियो नि शाहिद कपुर त।
साइड त्यही हाम्रै ग्रुपबाटै हो, ताल मुभी दिल तो पागलले हाम्रो शामक दावरले गर्नुभएको हो गुरुले होइन। अनि उसले साइड डान्स, त्यसमा साइड डान्सर पनि हुनुहुन्थ्यो। भेटेको छु शाहिद कपुर, हामी नाचेको पनि छौँ, भेटेको मात्र होइन उहाँ पछाडि नाचेका पनि छौँ।
ए भेट्नु नि भएको छ?
किनभने शामक दावर थ्रु मैले धेरै एक्टरहरूसँग पछाडि नाचेको छु।
हजुर।
धेरै देखेको छु, चिनेको भन्दा पनि त्यहाँ अब चिन्ने भन्ने हुँदैन होइन, तर धेरै कलाकार सँगै काम गरेको त टिभी सिरियलको एक दुईवटा एक्टरहरू चाहिँ छन्, त्यो अब धेरै फेमसै छैन, तर देख्न चाहिँ मैले सबै भनौँ न शामक दावर भनेपछि जति पनि टिभी सिरियलदेखि लिएर एक्टर एक्ट्रेसहरू सबैसँग ऊ के उहाँको चाहिँ, तर सबै आउने जस्तो अमिताभ बच्चन उहाँहरू जस्तो बिग बसको छ नि, कुन फर्स्ट हो कि सेकेन्ड सिजन हो, अमिताभ बच्चन हुनुहुन्थ्यो नि, त्यो बेलामा हामीले उहाँको पछाडि पर्फर्म पनि गरेको छ कि उहाँ लोनावला गएर हामीले गरेको पनि छ कि।
हुँदैन। हजुर, सँगै काम गरेको होइन? ए लिङ्कहरू हुने। हजुर हजुर। ए हजुर हजुर।
धेरै कलाकारहरू भेट्यो त्यो थ्रु चाहिँ। तर हाम्रो एउटा डिसिप्लिन चाहिँ के थियो भने शामक दावरको उसमा चाहिँ हामीले फोटो लिन नपाउने होइन, क्यामेराहरू नगर्न नपाउने, त्यो एउटाले चाहिँ मैले धेरै चिजहरू चाहिँ गुमाएको छु। तर पछि पछि चाहिँ लिन पाइयो, पछि अलि भयो।
त्यो बेला त अब मोबाइलहरू पनि थिएन होइन, मोबाइलहरू भएकोमा धेरै सजिलो हुन्थ्यो,
सुरुमा त दिनु भएन, मोबाइल थिएन तर क्यामेराले खिच्न पाउँथ्यो, त्यो पनि अलाउड गर्नु भएन क्या हामीलाई। अब त्यस्तो चिजहरू चाहिँ दिनुपर्ने कि उहाँले होइन, हामीलाई एउटा मेमोरी हुन्थ्यो।
त्यो एउटा नियम थियो होला।
मलाई कति त्यो इच्छा लागेको थियो कि खिच्नलाई त्यो। तर पछि पछि हामी अब त्यही थ्रु म अस्ट्रेलिया गएँ होइन। अस्ट्रेलियामा अब जस्तै के अरे हाम्रो सैफ अली खान, ऐश्वर्या राय, उनीहरूको पछाडि पनि हामी नाच्यौँ नि त।
ए हजुर। कुन मुभीको लागि
त्यतिखेर चाहिँ मैले एक दुईवटा मुभी होइन, धेरै पहिला हो त्यो, एउटा
टुरहरू, म्युजिक टुरहरू
यस्तै म्युजिक टुर भन्दा त्यो स्पोर्ट्सको केही थियो, क्लोजिङ सेरेमनी हो कि के थियो, त्यसमा चाहिँ हामीले मेलबर्नको ग्राउन्डमा पर्फर्म गरेको थियो।
त्यही बेला उहाँ जानुभयो।
त्यतिखेर एक महिना जति बसिएको थियो अस्ट्रेलिया। त्यतिखेर चाहिँ जस फोटो खिच्न पाइएको थियो, त्यतिखेर चाहिँ क्यामेरा लगेको थियो। अरू बेलामा त
तपाईँको यो जस्तै इन्डियामा त्यो स्ट्रगल भयो होइन, सिक्नुभयो, एउटा तपाईँले आफूलाई स्किल डेभलप गर्नुभयो, अनि तपाईँ नेपाल आउनुभयो। अब नेपाल आएपछि तपाईँ कस्तो भयो त, कहाँबाट सुरु गर्नुभयो?
नेपाल आएपछि मैले चाहिँ अब
कफी पनि दिनु।
नेपाल आएपछि मैले क्लासेस जस्तै मेरो भिनाजुले चाहिँ सपोर्ट गर्नुभयो। उहाँले चाहिँ अब पहिला एउटा मिडियामा नागरिक भन्ने उसमा दिनुभयो होइन, मिडियामा मेरो बारेमा एउटा दिनुभयो, अनि साप्ताहिकमा पनि आएको थियो होइन। त्यो भएपछि अलिकति मलाई एउटा एडभर्टाइज भएको जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ मैले क्लासेस खोलेँ भनौँ न, क्लासेस खोलेँ, नाम राखेर क्लासेस खोलेपछि त्यो प्लस पछि त्यसको पनि एड गर्ने बित्तिकै मान्छेहरू चाहिँ अब इन्डियाबाट आएको भनेपछि अलिकति क्युरियोसिटी हुँदो रहेछ, अनि धेरैले जोइन गर्नुभयो होइन।
कुन ठाउँमा खोल्नु भएको थियो?
मैले सुरुमा चाहिँ कुपनडोलमा खोलेको थिएँ, बागमती पुल हुने बित्तिकै खोलेको थिएँ त्यहाँ होइन।
कुपन्डोल। त्यो चाहिँ कति सालतिर कुरा होला?
यो 2011मा होला, 11मा, धेरै पहिला हो।
भने
म हेर्दा मात्र यङ हो होइन, म हेर्दा यङ हो तर उमेर त भइसक्यो।
14 वर्ष। हजुर, 14 वर्ष।
तर त्यही हो, खोलेपछि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ यति यति मान्छेहरू आउनुभयो कि होइन। 100जना भनौँ न, पहिलो स्टार्टिङमै 100 क्रस भएको भनेको, अनि यति मान्छे आएपछि त 150 200 जनासम्म पनि भएको।
त्यत्रो है, 100जना।
जस्तो मेरो क्लासेसहरूमा चाहिँ जस्तो नर्मल स्टुडेन्ट होइन क्या, जस्तो बिजनेसम्यान, जस्तो हाम्रो सुमार्गी हुनुहुन्छ नि कम्प्लेक्स, उहाँको सुमार्गीको वाइफ के, उहाँसम्म मेरो क्लासेसमा आउनुहुन्थ्यो।
हजुर, सुमारी। हजुर हजुर।
त्यस्तो मन पराएर के उहाँ न्युज देख्नुभयो अनि इन्डियामा सिक्यो भनेपछि उहाँले कमसेकम पनि 1-2 वर्ष गर्नुभयो फिटनेसको हिसाबमा।
ए हजुर
पछि उहाँको अपरेसन भयो, उहाँले ग्याप गर्नुभयो। तर धेरै त्यो एम्बेसीतिरको हुन्छ नि, यता अमेरिकन एम्बेसी हो कि यता के अरे युएफओ युनिसेफ यता कुपन त्यतातिरको स्टाफहरू टन्नै आउने के, ग्रुपै ग्रुप मिलाएर।
हजुर, युनिसेफ। हजुर, कुन
अनि खुसी लाग्यो। अब कलाकारहरू आउने, मोडलहरू, अब दिलीप दाई नै आउनुभयो।
जस्तै कलाकारहरू
दिलीप दाई त 3 वर्ष सिक्नुभयो, मसँगै सिक्नुभएको।
तपाईँसँगै सिक्नु भएको कि तपाईँसँगै सिक्नु भएको?
म एउटा कुरा, एउटा एकदम इन्सिडेन्ट के भनौँ भनेदेखि म डान्समा लागेको नै दिलीप दाईले गर्दा हो। फेरि
त्यसो भए त तपाईँ होइन, कुरो चाहिँ कस्तो हो भने तपाईँबाट दिलीप होइन रायमाझीले सिकेको कि दिलीप रायमाझीबाट
होइन, उहाँ सिक्नु भएको हो, किनभने म कन्टेम्पोरेरीहरू सिकाउँथेँ नि त, वेस्टर्न डान्सहरू, ज्याज, कन्टेम्पोरेरी अनि बलिउड सिकाउँथेँ नि त। दिलीप दाई त नेपाली डान्सहरू बढी गर्नुहुन्थ्यो नि त। उहाँले चाहिँ मेरो अब देख्नु बुझ्नुभयो, उहाँले अब आएर ट्राई गर्नुभयो क्लासेस, अनि मन परेर अनि कन्टिन्यू गर्नुभयो कि।
ए भनेपछि डान्सको नै विभिन्न पार्ट हुन्छ नि त त्यो।
उहाँले चाहिँ अब
हजुर,
एकदम विभिन्न पार्ट हुन्छ, उहाँलाई चाहिँ मेरो क्लासेसहरू एकदम मन परेको भएर उहाँले चाहिँ फिटनेसको हिसाबमा पनि र नयाँ 2-3 स्टाइलहरू सिक्न चाहिँ उहाँ आउनुहुन्थ्यो क्या। धेरै उहाँ धेरै ठाउँमा जानु,
कुन मुभी गर्नुभन्दा अगाडि उहाँको एउटा इन्टरभ्यू पढ्दै थिएँ, उहाँले त्यो सिक्दैछु के भन्दै हुन्छ क्या भन्नु चाहिँ, सायद अब तपाईँ त्यही बेला तपाईँले।
धेरै धेरै ठाउँमा सिक्नुहुन्थ्यो उहाँले।
हजुर
तर त्यही हो, मेरोमा चाहिँ त्यही वेस्टर्न स्टाइल सिक्न आउनुभएको। तर एउटा कुरा भन्छु म, मैले जब उहाँको दर्पण छाया हेरेँ नि, दर्पण छाया मुभी हेरेर नै म इन्सपायर्ड भएको उहाँबाट।
हजुर हजुर।
मैले कति भिडियो पनि अपलोड गरिरहन्छु उहाँलाई उ गरेर होइन, रेस्पेक्ट गरेर। अहिले भर्खरै पनि हालेको थिएँ,
उहाँ पनि साइड डान्सरबाट आउनुभयो है?
एकदम साइड डान्सरबाटै हो।
हजुर
अनि त्यो दर्पण छाया हेरेपछि म इन्सपायर्ड भएँ, अनि मैले चाहिँ म पनि सिक्छु भनेर त्यो मनमा ऊ भएपछि म अनि इन्डिया गएको कि। पछि त्यो त पछि गएको हो, बच्चैमै हेरे हो दर्पण छाया चाहिँ, अलिक सानो छँदै। अनि त्यसपछि अनि पछि आएर क्लास खोलेपछि उहाँले जोइन गर्दाखेरि म यति खुसी भएको। मैले उहाँलाई ओपनिङमा बोलाएको थिएँ, उहाँ आउन भ्याउनु भएन, तर पछि क्लास चाहिँ जोइन गर्नु।
हजुर। ए दिलीप रायमाझी जस्तै अरू को को तपाईँको चाहिँ चेलाहरू?
मतलब मेरो चेलाहरू
हजुर, को कोलाई सिकाउनु भयो अलिक चलेको कलाकारहरू, मोडलहरू?
मैले सिकाएको चाहिँ यशराज हुनुहुन्छ होइन, अनि बेनिसा हमालहरू हुनुहुन्छ, जस्तो पूजा शर्मा पनि आउनु भएको थियो।
हजुर। ए हजुर, पूजा शर्मा पनि हिजो अस्ति।
पूजा शर्मा पनि मेरो क्लासेस आउनु भएको छ, अब सुदर्शन थापाहरू लिएर आउनु भएको होइन, आलोक दाई आउनुहुन्थ्यो त्यो बेलामा होइन, आलोक नेमाङ दाई।
सुदर्शन थापा। ए
अनि अर्को के अरे फेमसै हुनुहुन्छ पुष्प खड्का होइन, यिनीहरू धेरै छन्, धेरै आउनु भएको छ मेरो क्लासेसमा। तर नाम अझ नयाँ नयाँहरू पनि छन् धेरै।
तपाईँको जस्तै उहाँहरू त अब चर्चामा आउनु भएको हुनुहुन्छ है, जस्तै जो चाहिँ तपाईँ चर्चामा थिएनन् होइन, तपाईँले सिकाएपछि अब यो विभिन्न यो अहिले के भन्छ यो कम्पिटिसनहरू छन्, त्यसमा भाग लिएर कोही अगाडि आएको छ कि छैन?
ए यस्तो अब जस्तै धेरै छ बुगी बुगीमा सरोज तामाङहरू होइन, हुन्छ नि, कविता फर्स्ट भएको कविता नेपाली सेकेन्ड हो कि थर्ड भएको थियो, सेकेन्ड हो कि थर्ड सरोज तामाङ
ए हजुर, ए हजुर। कविता नेपाली भनेको अहिले एभरेस्ट समिटर, एभरेस्ट चढेर आउनु डान्सर पनि हो।
चढ्ने ऊ बुगी बुगीमा हुँदाखेरि सरोज तामाङ पनि थियो कि टप 3मा। अनि त्यो सरोज तामाङ पनि मेरै क्लासेस गर्नुभयो, तर उहाँहरू एकदम स्मार्ट हो होइन, तर क्लासेस चाहिँ मेरै गर्नुभयो। 2-3 वर्ष उहाँले मेरै क्लासमा आएर सिक्नुभयो, आफै प्र्याक्टिस गर्नुभयो, त्यो गर्नुभयो। अनि अर्को दुईजना बच्चा छ नि, त्यो ए स्क्वायर क्रु भन्ने दुईवटा बच्चा, ड्याडी अनि मम्मी अहिले टिकटकमा एकदम फेमस हुनुहुन्छ।
हजुर, ए हजुर,
डान्स प्लसमा पनि गएर कति टप 15 हो कि टप 18मा फालिनु भएको थियो। उनीहरू पनि मेरै क्लास आउनुहुन्थ्यो अनि प्र्याक्टिस गर्नुहुन्थ्यो। जस मसँग धेरै मबाट जस्तो भनौँ न प्र्याक्टिस गर्नुहुन्थ्यो, जस मसँग धेरै मबाट जस्तो भनौँ न मबाट मेरो जस्तो डान्स नभए पनि मैले जति नसिकाउने तर मैले केही न केही सिकाएको छु उहाँलाई।
धेरै धेरै स्टुडेन्टहरू रहेछ, धेरै धेरै स्टुडेन्टहरू रहेछ।
मैले चाहिँ उहाँहरूलाई अपर्च्युनिटी भनौँ कि या त प्लेस दिएको चाहिँ छु। मैले प्लेस नदिएको भए त्यहाँ पुग्न गाह्रो हुन्थ्यो जस्तो लाग्छ कि।
गाह्रो हुन्छ।
त्यो बेला मैले उनीहरूलाई छोडिदिन्थेँ हल होइन, कसैले पनि छोड्दैन कि, एक्लै छोडिदिन्थेँ। उनीहरू प्र्याक्टिस गर्थे, धेरै प्र्याक्टिस गर्थे। त्यसले गर्दा नि उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। मेरो हात नै छ त्यसमा।
हजुर, भनेपछि अब अहिले त्यो तपाईँको स्टुडियो थियो होइन, डान्स स्टुडियो, अहिले के छ त्यो? अब अहिले पनि कन्टिन्यू चलिरहेको छ कि तपाईँ?
छैन, लकडाउनले गर्दाखेरि होइन, अब एक त लकडाउन पछि मैले खोलेको पनि हो, तर अहिले गएर खोलेँ भने म 200 जना स्टुडेन्ट चाहिँ तान्न सक्छु।
हजुर हजुर, लकडाउनले गर्दा गाह्रो भयो है, जिमहरू लगायत होइन गाह्रो भएको थियो।
मान्छेले खोल्नु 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 भन्छ, मेरो प्याटर्न नै अर्को छ कि त्यो टेक्निकल भन्दा पनि जो मान्छेहरू चाहिँ एन्टरटेन गर्न आउँछ नि, उनीहरूलाई चाहिँ धेरै नै मनपर्छ कि मेरो क्लासेस, अनि स्योर आउनुहुन्छ त्यो फिटनेसको लागि चाहिँ।
हजुर, तपाईँले त्यो गर्दा गर्दै होइन, जस्तै अब डान्स भिडियोहरू होइन कुन कुन गर्नुभयो, तपाईँलाई अफरहरू पनि आयो होला होइन?
धेरै आयो, धेरै आयो।
हजुर हजुर,
अब मैले आलोक दाईसँग पनि एउटा भिडियो, आलोक दाईले पनि मन पराएर मलाई एउटा बारुलीको, मलाई केही आउँदैन थियो भिडियोमा, म जिरो नै थिएँ होइन एक्टिङमा।
आलोक नेम्बाङ। हजुर,
अब अचानक अफर गर्नुभयो, मैले गरेँ। यशराज हाम्रो फेमसै हो, उहाँ के के अधिकारीसँग पनि फिल्म खेल्नु भएको छ होइन।
ए हजुर हजुर,
यशराज गराज भन्नुहुन्छ कि एकजना फेमसै हुनुहुन्छ, उहाँ प्रोग्राम पनि चलाउनुहुन्थ्यो पहिला।
ए
अनि उहाँले चाहिँ आलोक दाईले भनेर मलाई यो मान्छेलाई चाहिँ फिल्म नेमाङमा त्यो सुसाइड गर्नुभयो नि त, त्यो उहाँले चाहिँ मलाई भिडियोमा एउटा अफर गर्नुभयो, मैले गरेँ, गीत चल्यो पनि।
आलोक नेम्बाङ भनेपछि अलिक अगाडि, निकै अगाडिको रहेछ। हजुर, निकै अगाडिको रहेछ।
तर यो बारुली कम्मर भन्ने छ, तर एकदम त्यो मलाई चाहिँ आफूलाई चाहिँ प्लस भएन, किनभने दुईजना पनि थियौँ, म नयाँ, मलाई त्यति डान्स गर्न आए पनि मलाई भिडियोहरू कहिले पनि मैले त्यसरी एक्ट गरेको थिइनँ कि भिडियोमा, अलिकति गाह्रै भएको थियो।
हजुर, कुन गीत चाहिँ हो? ए हजुर हजुर, हजुर,
त्यसपछिको भिडियोहरूमा चाहिँ सजिलो भयो। अनि मैले एउटा कुरा चाहिँ मैले त्योभन्दा अगाडि छमछमीमा जज पनि गरेको थिएँ, 4वटा एपिसोडमा मलाई बोलाउनु भयो, पछि कन्टिन्यू गर्नु भन्नुभएको थियो, मैले भ्याइनँ।
ए हजुर हजुर,
अनि कोरियोग्राफी पनि गर्नु भन्नुभएको थियो, भ्याइनँ होइन। तर मैले छमछमीमा पनि जज गरेको।
जज गर्नुभयो है छमछममा?
जब गम्भीर विष्ट र अनि के अरे गम्भीर विष्ट र हाम्रो अर्को दिपेन्द्र ऊ थियो, साई ठकुरी उता हेटौँडाको हो, दुईजनाले चाहिँ त्यहाँ कोरियोग्राफी गर्नुहुन्थ्यो, अनि म चाहिँ जज गरेको थिएँ 4वटा एपिसोडको लागि।
ए हजुर, फेरि अब तपाईँलाई म त्यही वुमेन।
मिथिला शर्मा र अनि हाम्रो बिमला राई हुनुहुन्थ्यो त्यतिखेर जज।
ए हजुर, जस्तै तपाईँको अब डान्सहरू म देखिरहेको छु होइन, तपाईँले त्यही बेला अलिक चलेको डान्स होइन कुन एउटा गीत त्यस्तोमा गर्नुभयो होला नि होइन, कतिवटा जति गर्नुभयो तपाईँले?
मैले 40वटा गरेँ।
हजुर हजुर
मेरो चलेको गीत भनेको चाहिँ एउटा मैमु र सोझो पनि प्रमोद खरेल दाईको पनि चलेकै हो होइन।
हजुर,
त्यतिखेर प्रमोद दाईको फर्स्ट एकदम बढी भ्युज आएको पहिलो भिडियो भन्नुभएको थियो कि त्यतिखेर झन्डै 1 लाखको, त्यो बेलामा झन्डै 1 लाखको अराउन्डमा एकै दिनमा आएको थियो कि।
ए हजुर,
त्यतिखेर आउँदैन थियो, 30,000 भन्दा बढी आउँदैन थियो, 20-30 हजार आउँथ्यो त्यतिखेर होइन।
एकै दिनमा? ए हजुर,
त्यतिखेर झन्डै 1 लाखभन्दा बढी आएको थियो, त मिलियन त पुगेको छ त्यो, कति मिलियन हो पुगेको छ, तर त्यो भिडियो चाहिँ चलेको थियो त्यतिखेर, गीत चाहिँ चलेको थियो, तर त्यस्तो खासै प्लस त भएन।
तपाईँलाई रेकगनाइज त्यसले भएन है?
हुन त भयो, तर खासै त्यस्तो जस्तो केटी, अब केटी जुना सुन्दास पनि छ त्यसमा, जुना सुन्दासलाई चाहिँ धेरै नै भनौँ न त्यसले प्लस गर्यो।
हजुर, ए
मलाई चाहिँ, म चाहिँ अब खासमा अब डान्सतिरै लागेको भएर सायद होला।
हजुर हजुर, त्यो एउटा के अघि भन्दै हुन्थ्यो भिर्ने झोलामा भन्ने, मैले त्यसको धेरै
भिर्नी झोलाले चाहिँ धेरै नै, भिर्नी झोला खेल्ने बित्तिकै सबै क्लिक भयो, धेरै नै अफर आयो। त्यसपछि त मलाई हप्तामा 3टा 4वटा पनि आउँथ्यो, अनि मैले महिनाको 10-15वटा पनि गरेको छु भिडियो। मतलब भर्खर चलेको बेलामै फेरि म भर्खर भर्खर मेरो पिकअप हुँदाखेरि फेरि म यहाँ हङकङ आउनु पऱ्यो कि।
तपाईँको त्यो डान्स गर्नुभयो होइन, जस्तै डान्समा चाहिँ जस्तै पारिश्रमिक चाहिँ कस्तो छ तपाईँलाई भन्नु होइन?
त्यस्तो अब फ्याक्ट होइन फ्याक्ट भन्दाखेरि स्टार्टिङमा दिँदैनन् होइन, तर पछि पछि चाहिँ मेरो 5000बाट स्टार्ट भएर 20 पनि पुगेको थियो, 20,000 एउटा भिडियोको।
अब त्यो हजुर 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 एउटा भिडियोको
15 र 10 त दिन्थे नै, तर 20 पनि एक दुईजनाले दिनुभएको छ।
यो म्युजिक भिडियो होइन कति दिनमा अब नर्मल्ली कति दिन?
एकै दिनमा भिडियो त एकै दिनमा सक्नै पर्छ, किनभने तपाईँले अर्को दिन जाने बित्तिकै डबल खर्च लाग्छ।
एकै दिनमा सक्ने? हजुर
त्यही भएर सकेसम्म राति लेट नाइट भए पनि एकै दिनमा सकिन्छ। त्यो कुनै कुनै प्रोजेक्टहरू चाहिँ जस्तो ठुलो ठुलो प्रोजेक्टहरू चाहिँ 2 दिनको पहिले राख्नुहुन्छ।
ए हजुर,
उहाँले 2 दिनको सेड्युल राखेर बनाएको चाहिँ त्यो 2 दिनकै ऊहरू सबै उ गरे हुन्छ नि त, सेट गरे हुन्छ, त्यही भएर 2 दिनको हुन्छ। तर नर्मली चाहिँ एक दिनमै सक्नै पर्छ।
मलाई यो जिज्ञासा लाग्यो जस्तै म्युजिक भिडियो गर्दाखेरि नर्मल्ली कति खर्च जस्तो लागेको छ? हुन त खर्च त जति पनि गर्नु सक्छ होइन, तर नर्मल्ली होइन हजुर
यस्तो हुन्छ नर्मली तपाईँले, म भन्छु 1 लाखदेखि 15 लाख 20 लाखसम्मको भिडियो पनि बनेको छ होइन।
बनाउँछ
1 लाखमा बनाउने भिडियो चाहिँ कस्तो हुन्छ भने सबै चिज लो नै हुन्छ। जस्तो तपाईँको अडियो पनि एकदम लो क्वालिटीकै हुन्छ होइन, फ्याक्ट भन्छु म कुरा होइन, ठिकठाक हुन्छ कि त्यो हिट हुने हामीलाई पनि थाहा हुन्छ हिट हुन्छ हुँदैन भन्ने चाहिँ होइन।
गायककार आफै होइन, आफै पनि
सबै चिज लो नै हुन्छ, बजेटदेखि लिएर सबैलाई दिने लो नै हुन्छ। अनि त्यो हिसाबले 1 लाखमा स्टार्ट हुन्छ। तर जुन राम्रो गीत भनेको चाहिँ 5 लाख चाहिँ 4 देखि 5 लाख चाहिँ चाहिन्छ। राम्रो जुन एउटा चल्ने गीत हुन्छ नि 4 देखि 5 लाख त्यो बेलामा है। अब अहिले चाहिँ अब 5 लाखले पनि पुग्दैन जस्तो लाग्छ, धेरै नै एडभान्स भइसक्यो। अब डान्सरहरूलाई पनि बढिसक्यो होला होइन। त्यो बेलामा 1000, 1500, 2000सम्म दिन्थ्यो, अहिले त 3-4 हजार 5 हजारसम्म पुग्यो भनेर सुनेको थिएँ। अब के गर्नु, त्यही अनुसारले
जस्तै अब यो बुकहरू निकाल्नेहरूको चाहिँ कस्तो पीडा छ भने नि तपाईँको निकाल्ने अनि त्यति नबेचिने होइन, अलिकति घाटै पर्ने हुन्छ प्रायः लेखकहरूको समस्या त्यो छ। जस्तै गायककारहरूको चाहिँ समस्या त्यस्तो छ कि छैन? अब म्युजिक भिडियो गर्ने हो भने होइन, त्यो म्युजिक भिडियो चलेन ओलेन भने घाटा खाने त्यस्तोहरू कस्तो छ?
त्यो त भइहाल्छ नि। अब यस्तो चिजहरूमा अब
हजुर त्यत्रो लगानी गर्ने होइन, हजुर
घाटा नाफा हुन्छ नै होइन। अब फेरि एउटा गीत चल्दियो भने फेरि एकदमै उनीहरूको त्यो 10वटा 20वटा गीतको उठाइदिन्छ क्या, त्यो त्यही रिस्कमा पनि उहाँहरूले बनाइरहनु भएको हुन्छ होइन।
राम्रो है उठाइदिन्छ
अब एउटा न एउटा त हिट होला भनेर होइन, उहाँहरूले नै अब फ्लप हुन्छ भनेर बनाउनु हुन्न कि, काहीँ काहीँ चुकिन्छ अनि फ्लप हुन्छ होइन, त्यस्तो हुन्छ।
बनाउनु हो। हजुर काहीँ न काहीँ क्लिक हुनसक्छ भन्ने है।
तर धेरैजना चाहिँ मतलब भनौँ न फस्नु चाहिँ भएको छ, एकदमै डुब्नु भएको छ।
धेरैजना चाहिँ अब हाम्रो नेपाली फिल्महरू जस्तै होइन
एक्सपेक्ट गर्नुहुन्छ अनि भ्युजै आउँदैन, के गर्ने अब त्यस्तै हो। प्रमोसनमा पनि फरक पर्छ, अब को कोले प्रमोट गरिदिन्छ कुनै गीतहरू हेर्नु न, अब राम्रो गीत पनि भ्युज आउँदैन होइन, त्यो गएको गइ हुन्छ कि, त्यो कसैले कसैको हातमा नपुग्यो कि अलि राम्रो प्रमोट गर्ने मान्छेको हातमा पुग्छ।
प्रमोसन फरक पर्छ आउँदैन।
जस्तै मैले उदाहरणको लागि हाम्रो पल्सा हुनुहुन्छ नि, उहाँ त अहिले एकदम चलेको म्युजिक भिडियोमा होइन, उहाँले कुनै हदसम्म ठिक्कको गीतलाई पनि प्रमोट गरिदिनु भयो भने नि 1-2 लाख भ्युज बढ्छ कि, त्यो एउटा फ्यान फलोइङ उहाँको छ नि त।
हजुर पर्छ
त्यो गीत हिट होस् या नहोस् होइन, उहाँले गरेको हरेक गीतमा मिलियन पुग्छ नि त।
पुग्छ पुग्छ
नचल्ने गीत पनि मिलियन पुग्छ, चल्ने गीत त अब अरबौँ करोडौँ कति पुग्छ नि त।
पुगिहाल्छ।
हो त्यस्तो हो, त्यो एउटा प्रमोटको हिसाबमा पनि डिपेन्ड कसरी प्रमोट गर्ने।
नेपालको स्ट्रगल त राम्रै गर्नुभएको छ होइन। जस्तै डान्सर भएर बाँच्नु कतिको गाह्रो छ नेपालमा, सजिलो छ होइन, कस्तो पाउनु तपाईँले? कति वर्षको जोर्नी भयो तपाईँको टोटल?
टोटल त धेरै नै भयो होला, 20 वर्ष बढी भयो होला मैले यो डान्स लाइनमा लागेको, यो कलाकारितामा लागेको। तर यस्तो हो, म अरूको भन्दिनँ होइन, म चाहिँ हरेक कुरामा सेटिस्फाई हुने मान्छे हो, सेटिस्फाई हुन्छु कि म। अब यस्तो भएन उस्तो भएन भनेर टेन्सन लिने होइन, अब अलिअलि त भइहाल्छ, तर म त्यो पुरै एकदम ऊ हुन्न कि जस्तो म चलिनँ अनि म यस्तो एक नम्बरमै पुग्नुपर्छ, जति मैले पाएको छु नि मैले एक्सपेक्ट गरेको भन्दा बढी पाएको छु कि एकदम सर। मैले जति पाएको छु मैले सोचेको पनि थिइनँ, त्यति सोझो मान्छे होइन, एउटा भनौँ न लजाउने गाउँघरमा अब ड्याडीसँग पनि नबोल्ने मान्छे, म उहाँ इन्डिया गएर सिकेर त्यत्रो मान्छेको अगाडि मैले कतिसँग बोलेँ, क्लासेस लिएँ होला होइन, त्यो एउटा डेभलप गरेर पर्सनालिटी भनौँ या आफ्नो बोल्ने स्पिकिङहरू होइन, सबै डेभलप गरेर आएर मैले यहाँ क्लास लिनु भनेको मेरो लागि ठुलो अचिभमेन्ट हो। मैले त्यो कहिले पनि म सफल भएन भनेर चाहिँ म त्यो रिग्रेट चाहिँ हुँदैन। म धेरै अगाडि, म सोचेको भन्दा धेरै अगाडि भएपछि म त्यसमै खुसी छु कि सर।
सोचेको भन्दा
मैले स्ट्रगल पनि गरेँ होइन, तर यहाँ कतिपय मान्छेहरूलाई चाहिँ धेरै स्ट्रगल राम्रो हुँदा हुँदै पनि सफल नभएको चाहिँ धेरै छन्, धेरै नै छन्। जुन पेमेन्टको हिसाबमा उनीहरू अब जस्तो पैसा कमाउनुको लागि जति मेहनत गरेका छन् त्यति पाइरहेको छैन। मैले त आफ्नो क्लासेसबाट धेरै कमाइरहेको थिएँ, त्यस्तो केही थिएन, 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 एकदमै थिएन।
त्यो सर्भाइभ हुनुलाई गाह्रो थिएन जस।
मैले अहिले पनि गएँ नि।
अन्त डान्सको त प्लेटफर्महरू पनि धेरै छ नि त होइन, अब त टिकटकहरू भयो होइन, अनि आफ्नै अब युट्युबहरू गरेर पनि त्यहाँबाट नि पार्टी इन्कमहरू।
हो, युट्युब त मेरो मोनिटाइज भएको छैन। मैले अब सोचेको छु यहाँबाट, अब अहिले होइन, अब 2 वर्षपछि चाहिँ मैले कन्टिन्यू गर्छु। युट्युबमा एउटा अफिसियल भिडियो हालेर म आफै खेल्ने, डाइरेक्सन चाहिँ थाहा छैन होइन, म आफै खेल्छु, आफैले लगानी गर्छु र आफ्नो राम्रो गीत सेलेक्ट गरेर आफ्नो च्यानलमा हालेर चाहिँ त्यसलाई अगाडि बढाउँछु भन्ने मेरो सोच छ पछिको लागि। किनभने यो सोसियल उसमा चाहिँ मिडियामा भनौँ न, युट्युबदेखि लिएर फेसबुकमा पनि पैसा छ, अझ बाहिर जाने हो भने टिकटकमा, इन्स्टामा पनि पैसा छ होइन। यसबाट पैसा धेरै आउँछ सर, जान्नु पऱ्यो होइन कसरी उ गर्ने, पैसा धेरै छ।
अब हङकङतिर आउँ होइन, नेपालबाट अब डान्सिङहरू सबै एउटा तपाईँले आफूले आफूलाई एउटा धेरै कुरा सिक्नु सक्नु भएको थियो डान्समा होइन, एउटा कम्प्लिट नै हुनुभएको थियो। तर तपाईँ एकैचोटि अब हङकङ आउनुभयो नि त होइन, कति वर्ष भयो हङकङ आउनुभएको चाहिँ?
म 2 वर्ष भयो, 2 वर्ष भयो ठ्याक्कै यो जुनमा 2।
तपाईँ हङकङ आएपछि त डान्सिङ सिकाउनुहुन्न, तपाईँ कन्डक्सन गर्नुहुन्छ किनभने तपाईँको त्यो भिडियोहरू होइन त्यो एकदमै म देख्छु होइन, तपाईँको भ्युजहरू पनि धेरै धेरै आइरहेको रहेछ होइन, पुरै प्याटर्नै चेन्ज भयो नि त।
हजुर। यस्तो हो, म चाहिँ मान्छेले देखाउला नदेखाउला, म मान्छेले धेरै भन्छन् होइन, मैले जुन भिडियो अपलोड गरिसकेपछि कसरी गर्न सक्या तैँले, साथीभाइ अब सबैले यस्तो यहाँ नाचेको मान्छे होइन, उफ्रेको मान्छे त्यहाँ गएर कति गाह्रो भयो होला कन्स्ट्रक्सनमा भनेर भन्छ।
हजुर,
म त अब जे छ त्यहीमा रमाउने मान्छे सर। अब अरूले नदेखाउला नि, तर म जे गरेको पनि देखाउन चाहन्छु पनि, र अरूले जे भने पनि मलाई त्यो मतलब म खुसी हुन्छु कि त्यसमा। मैले त्यही देखाएको हो, म डान्स गर्छु, काम गरेको पनि देखाउँछु, गर्छु। अब कतिले मन नपर्ला, कतिले मन पराउनु भएको छ होइन। अब कति भ्युज आएको छ, के के अधिकारीले जुन त्यो एउटा बोक्सीको गीतमा मैले नाचेको थिएँ नि, त्यसमा कमसेकम पनि सबैमा उता त यो टिकटकमा त धेरै नै भ्युज आउँछ, फेसबुकमा पनि 2.1 मिलियन पुगेको थियो कि।
कति भ्युज आएको छ? हजुर, ए हजुर,
अनि उहाँले सेयर गर्नुभएको थियो टिकटकबाट होइन, उहाँको पनि मिलियन झन्डै पुग्न आँटेको छ होइन। अनि सबैले सेयर गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो कि सबै कलाकारहरूले धेरैले
तपाईँको जस्तै कन्स्ट्रक्सनको ड्रेसले पनि त तपाईँलाई होइन अलिकति फाइदा गराए जस्तो छ नि, किनभने मान्छेले धेरै जसो होइन हेर्नेहरूले चाहिँ त्यो पनि मन पराउँछ क्या। जो अब एउटा सिम्प्लिसिटी होइन, साधारण त्यो एउटा एकदम बनाउने भन्दा पनि साधारण धेरैलाई मन पराएर आउँछ क्या।
हो हो किनभने कन्स्ट्रक्सन जे छ त्यही देखाएँ मैले एक त होइन, अनि मान्छेलाई एउटा नयाँ कन्टेन्ट भयो नि एउटा, जस्तो मैले अब डान्स गरिरहेको मान्छे नि त्यहाँ गएर काम गर्दाखेरिको एउटा चिन्नेले पो मलाई चिन्छ त होइन, डान्सर हो भनेर।
हजुर, एउटा कन्स्ट्रक्सन वर्करले यति राम्रो डान्स गर्दो रहेछ भन्ने होइन,
कतिले त काम गर्ने मान्छे होइन, कस्तो मान्छे रमाएर गरेको होइन, कस्तो आफ्नो दुःख भुलेर नाचेको भनेर कस्तो राम्रो राम्रो कमेन्ट आउँछ।
एक्सपोज गरेको होइन कन्स्ट्रक्सन।
अनि एकदम खुसी लाग्छ मलाई, त्यो खुसी नै मलाई ठुलो हो कि मलाई पैसाभन्दा। पैसा त अब जिन्दगीमा आउँछ जान्छ हेर्नुहोस्, त्यो पैसाको मलाई त्यस्तो लाग्दैन कि, खुसी नै ठुलो लाग्छ एकदम धेरै।
त्यो अब तपाईँलाई चिन्ने साथीहरूले चाहिँ अब पलायन भएछ केटो भनेर त्यस्तो त केही भनेको छ कि छैन? जस्तै हाम्रो चाहिँ के चलन छ भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउने बित्तिकै होइन ल अब केटो चाहिँ पलायन भयो भन्ने खालको एउटा कन्सेप्ट छ कि, तपाईँलाई साथीहरूले त्यो खालको होइन भनेको छ कि छैन?
त्यसरी त भनेको छैनन् होइन, तर उनीहरूलाई फिल चाहिँ भयो होला होइन, अब
अब यसले चाहिँ यो डान्सिङ चाहिँ छोड्छ अब भन्ने होइन?
त्यस्तो लाग्यो होला होइन। तर मैले उहाँ जति पनि मान्छेहरूलाई मैले आफ्नो लाइन छोडेको छैन, मैले कहीँ न कहीँ गएर देखाएको हुन्छु होइन। म अब कन्स्ट्रक्सनमा आएँ, मेरो आफ्नो जुन सक्छु गर्ने सक्ने मैले देखाएको छु नि त। मलाई कलाकार हुनलाई मैले फिल्मै खेल्न पनि पर्छ भन्ने छैन। कलाकार भनेको कलाकार नै हो। तपाईँ केही एक्ट गर्नुहुन्छ, अब डान्स गर्नुहुन्छ, केही गर्नुहुन्छ भने त्यो आफ्नो क्षमता हो, त्यसलाई कलाकारितामा गनिन्छ नि होइन। तपाईँ गएर सुपरस्टार हुनुपर्छ भन्ने छैन होइन। मैले भन्न खोजेको त्यो आफ्नो भाग्यको कुरो हो। स्टार हुनु, नर्मल हुनु। तर मैले जुन आफ्नो ठाउँमा जहाँ जान्छु मैले आफ्नो कलाकारिता छोड्दिनँ, डान्स गर्छु, त्यो रमाउनको लागि हुन्छ या आफ्नो आत्मसन्तुष्टिको लागि म त्यो गरिरहन्छु। म लोप भएको छैन, झन् मलाई कतिले चिनेको छन्।
हजुर, चिनेको छु।
अब यसो भन्दाखेरि होइन, अस्ति ट्याक्सीमा मलाई छोड्न आउने मान्छेले पनि तपाईँ अर्जुन दाई होइन भन्नुभयो क्या, तपाईँ डान्स गर्नुहुन्छ भनेर यस्तो भन्दाखेरि मलाई खुसी लाग्यो।
ए हजुर हजुर।
अब जता यतै कता घुम
ट्याक्सी भन्नाले यिनीहरू कि नेपालमा
होइन मलाई नेपालमा पनि त अब यहाँ त नेपालमा पनि हेर्छ नि, यहाँ त अब धेरैले चिन्नुहुन्छ, किनभने यहाँ कन्स्ट्रक्सनमा नाचेपछि त यहाँ म्याक्सिमम् कन्स्ट्रक्सनमै काम गर्ने हुन्छ।
हेर्छ नि त, नेपालमा पनि हेर्छ, धेरै धेरै काम
मलाई नबोले पनि नभने पनि मान्छेले नोटिस गरेर आउनुपर्छ क्या, पछि कुरा गर्ने होइन त्यो ऊ होइन भने डाइरेक्ट पनि सोध्ने, तपाईँ कन्स्ट्रक्सनको ड्रेस लगाएर नाच्ने होइन भनेर भन्नु सोध्नुहुन्छ क्या, खुसी लाग्छ हो, लाज पनि लाग्छ होइन। लाज भने मतलब म त्यति खुल्न सक्दिनँ, अनि अलिकति मलाई त्यो बढाइ चढाइ गरेर अनि यस्तो भन्यो भने मलाई अलिकति लाज लाग्छ।
होइन। तपाईँको त्यो बढाइ चढाइ गर्ने रहेनछ त्यो तपाईँको होइन।
त्यही भएर
अब ड्रेसमा डान्स गर्दा पनि देखिहाल्यो।
म जे छ त्यही देखाउने मान्छे
अब तपाईँको के छ अब डान्स, अब कन्डक्सनको डान्सहरू त देखियो, के छ तपाईँले यहाँनिर फेरि अब त्यस्तै खोलेर होइन चाहिँ सोच छ कि छैन डान्स सिकाउने?
त्यही हो। मैले खोलेर भन्दा नि अब मैले यहाँ पनि पर्फर्म त गरिसकेँ।
हजुर हजुर।
मैले सेकमुरी युन्चो भन्ने प्रोग्राममा यहाँ ब्लु ओसनमा पर्फर्म गरेँ होइन।
ए हजुर,
मलाई अरू पनि दुई तिनवटामा आएको थियो अफर। अब एक त हातको प्रब्लम भएको थियो त्यो बेलामा होइन, त्यो ठुलो एउटा प्रोग्राम भएको थियो नि यहाँ अस्ति भर्खर 2 दिनको भएको थियो नि, त्यसमा पनि मलाई जस्तो त्यस्तो त होइन, तर कताबाट लिङ्क भएर मलाई नाच्नलाई सिङ्गरको पछाडि भए पनि नाचाउन भनेर यहाँ बोलाउनु भयो, मेसेज गर्नु।
हिजो अस्ति भर्खर हो भएको थियो नेपाल डे त्यस्तै के भएको थियो, मालिका सुब्बाहरू आउनु भएको थियो।
त्यही दुईवटा भएको थियो के नाइट होइन, त्यो 2 दिनको भएको थियो नि ठुलो, त्यसमा पनि बोलाउनु भएको थियो।
हो हो हजुर।
अनि मलाई थाहा छैन, उहाँ एकजनाको डान्सरले बोलाउनु भएको हो मलाई, उहाँले मेन उहरूले बोलाएन र नाचाउनु भन्नुभएको थियो। त्यतिखेर चाहिँ मैले सकिनँ हातको प्रब्लमबाट।
ए
अनि हाम्रो एकजना दाजुले पनि बोलाउनु भएको थियो एउटा लिम्बूहरूको उसमा होइन, त्यसमा पनि जान सकिनँ। तर मैले गइरह्यो भने मलाई बोलाउनुहुन्छ, मलाई थाहा छ होइन। म आफू पनि भ्याउँदिनँ, यहाँ यति थकाइ लाग्छ होइन, काम हुन्छ।
काम
अनि रिहर्सल गर्न फेरि म रिहर्सल भनेको चाहिँ कन्टिन्यू रिहर्सल गरेर प्र्याक्टिस गरेर गर्नु मन लाग्छ कि, त्यो गएर एकैचोटि एक दिनमै गर्न मलाई कहिले पनि सक्दिनँ पनि म, त्यो मलाई गर्न नै आउँदैन। मैले चाहिँ इन्डियामा सिकेको चाहिँ त्यो जस्तो एकैछिनमा सिकेर डान्स गरेर आफ्नो उ गर्नुभन्दा राम्रोसँग मेहनत गरेर राम्रो पर्फर्म देखाउनु पऱ्यो, एउटा देखाउनु भन्ने मेरो त्यो धारणा हो।
हजुर
त्यही भएर आइरहन्छन्, बोलाउनुहुन्छ, तर म जान्न। तर मैले चाहिँ के सोचेको छु भने अब यहाँ अब पाइयो भने, मान्छेहरू पाइयो भने अलिकति बटुलेर एउटा सानो ग्रुप भनौँ न, रमाइलो ग्रुप बनाएर मेरो सबैलाई सिकाएर, क्लास भन्दा पनि अब क्लास त यहाँ अलिकति इम्पोसिबल नै छ।
क्लास सुरु गर्ने।
मलाई बोलाउनु पनि भएको थियो, बच्चाहरूलाई क्लास लिनु भनेर पहिला बोलाउनु भएको थियो, म गइनँ कामले गर्दा नै। तर मैले चाहिँ सोचेको जस्तो एउटा ग्रुप हुन्छ नि, मैले त्यो एजमा जान्न म, जस्तो पनि अलि ठिक्क रमाइलो गर्ने हजुरहरू जस्तो भए पनि होइन, एउटा रमाइलो गर्ने ग्रुप, अनि डान्स सिकाउने, अनि सिम्पल सिकाएर एउटा भिडियोहरू पोस्ट गरेर एउटा रमाइलो हङकङमा यस्तो रमाइलो गर्नु भएको छ भनेर एउटा ग्रुप जस्तो काभ्रेली त्यो आएको छ नि सम्धिहरू, त्यस्तो टाइपको के कति फेमस छ नि त, उहाँहरूलाई डान्सले हो त, उनीहरूको त्यो रमाइलोपनले नै फेमस गरेको छ कि।
हजुर, एउटा डान्सिङ ग्रुप जस्तै होइन, केही पर्फर्मेन्सको लागि। हजुर हजुर, हजुर फेमस।
मैले पनि त्यस्तो गरौँ भन्ने चाहिँ मेरो इच्छा छ। र अब जस्तै म कन्स्ट्रक्सनमा अहिले पनि भनिरहनु भएको छ भिडियो बनाउँ भनेर, मेरो हातले गर्दा पनि मैले बनाइरहेको छैन।
ए हजुर,
यस्तै काभ्रेली सम्धि टाइपको गीतहरूमा नाचौँ ग्रुपमा, त्यस्तो ग्रुपहरू हाल्यो भने झन् रमाइलो हुन्छ कि, पब्लिकले मन पराउँछ। मैले त्यस्तो चाहिँ सोचेको छु, पछि गएर त्यो प्रोफेसनल्ली त्यो क्लास खोल्ने भनेर चाहिँ अहिले सोचेको छैन। यहाँ गाह्रो पनि छ,
गाह्रो पनि छ सबै होइन, एउटै समयमा एकचोटि हुनु गाह्रो छ।
यहाँ बिजी छन् कि मान्छे, एकदम यहाँ बिजी छन् मान्छे। तपाईँहरू बरु एक बजीसम्म के भन्छ बियर पिएर बस्नु तयार हुन्छ नि, क्लास आउँदैन, मलाई थाहा छैन, रमाइलो गर्छन् कि यहाँ चाहिँ बरु।
हजुर,
त्यही हो। अब
जस्तै अब तपाईँले एउटा राम्रो स्किल त डेभलप गर्नुभयो होइन, अनि अब हङकङ आउनुभयो, हङकङ आएर तपाईँले अब कन्स्ट्रक्सन काम गर्नुभयो होइन, तपाईँलाई अलिकति पछुतो भएको त्यस्तो त छैन नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ नि होइन?
एकदम म जे छ त्यसमा, मैले हजुरलाई पहिला पनि भनेँ होइन, म जे छ त्यसमा सन्तुष्टि हुने मान्छे, एकदम खुसी हुन्छु कि जे छ त्यहीमा खुसी हुन्छु म। त्यो पछाडि अब मैले त्यो छोडेको छैन नि त, म 5 वर्ष गएँ र नि म त्यो मैले पहिलाको चिज अचिभ गर्न सक्छु कि।
हजुर, गरिराख्नु भएको छ।
म खोलिहाल्छु नि, म भिडियो बनाउँछु, म आफूले झन्, म झन् सक्षम हुन्छु, झन् आफैले लगानी गरेर आफै। अहिले मान्छेहरू सबै आफै लगानी गरेर आफै अगाडि बढिरहेछन्, त्यो कसैको सपोर्टै चाहिँदैन कि। त्यस्तै मेरो नि इच्छा त्यही छ। यहाँ अब हङकङमा पैसा पनि छ, अझ बढी पाइरहेको छु, धेरै पाइरहेको छु मैले।
तपाईँले गुमाउनु भन्दा पनि अझ तपाईँले अडियन्सहरू पाउनु भएको छैन।
झन् हङकङमा फेमस भएँ अहिले त। हुन त हङकङमा मलाई धेरैले पहिलेदेखि नेपालदेखि नै चिन्नु हुँदो रहेछ, हामी पहिल्यैदेखि हेर्थ्यौँ तपाईँको भिडियो होइन टिकटकमा भन्नुभएको छ धेरैले होइन। तर यहाँ बस्ने कतिजनाले फेरि चिन्नुभयो नि त मलाई, धेरै नै नेपालीले चिन्नु नै हुन्छ। मेरो करोड भ्युज पनि आएको छ क्या एउटा उसमा होइन। अब त्यो भनेको कमसेकम 50 लाखले त हेरेको छन् क्या, 50 लाखले नचिने पनि ए यो हो भनेर त एउटा नोटिस त गरेका छन् नि होइन। त्यही मलाई चाहिँ त्यस्तो फिल हुन्छ, धेरैले चिनेका छन् मलाई।
अर्जुनजी, मेरो अब लगभग क्वेसनहरू त लगभग यति नै हो। तपाईँलाई के छ जाँदा जाँदै होइन, जस्तै हाम्रो अब हङकङ डायरी एचकेलाई केही भन्नु छ त्यस्तै?
अब मैले के भन्ने, अब म मेरो आफ्नो तर्फबाट चाहिँ अब सबैजनालाई यो के भन्न चाहन्छु भने सधैँ खुसी रहनुहोस् होइन, जहाँ गए पनि जे गरे पनि आत्मसन्तुष्टि हुनुहोस् होइन, त्यो नै ठुलो कुरो हो। म त अब कलाकारी लाइन छोडेर भन्दा पनि एउटा ब्रेक भनौँ न, अब मिसेस यहाँ हुनुहुन्छ होइन, उहाँको लागि पनि आएको हो, पछि गएर म कन्टिन्यू गरिहाल्छु।
हजुर,
तर मेन कुरा चाहिँ सधैँ खुसी रहनुहोस् होइन। अब त्योभन्दा ठुलो कुरो केही छैन, पैसा भनेको आउँछ जान्छ, त्यही हो। जे कुरामा पनि रमाउनुहोस्, म त त्यही हो, सबै चिजमा रमाउँछु। हस्, धन्यवाद।
धन्यवाद, हेरिदिनु भयो है, thank you.